हाम्रा वरिपरि यस्ता थुप्रै जवानहरूलाई हामी देख्छौँ, जुन जवानहरूले आजको दिनमा आफ्नो जिन्दगीलाई बर्बाद बनाइराखेका छन्। विभिन्न कुलतमा परेर, विभिन्न साथी सङ्गतको लहै लहैमा परेर आफ्नो जिन्दगीलाई तहस नहस पारिराखेको हामी देख्न सक्दछौँ। तर त्यसै बिचमा हामी विशेष गरिकन क्रिस्चियन युवाहरू, क्रिस्चियन जवानहरूलाई म के उत्साह दिन चाहन्छु भने, तपाईँले आफ्नो जिन्दगी यसरी जिएर देखाइदिनुहोस् संसारको जवानहरूको अगाडि। तपाईँलाई हेर्दै गर्दाखेरि मानिसहरूले भनोस्, फलानु पनि जवान हो, तर फलानु जवानले चाहिँ आफ्ना अगुवाहरूको कसरी चाहिँ आज्ञा पालन उनीहरूले गर्न सकेको। तपाईँलाई हेर्दै गर्दाखेरि मानिसहरूले भनोस् कि फलानु पनि जवान हो, तर आफ्नो बुबा आमाको उनीहरूले कसरी चाहिँ त्यो मनलाई चाहिँ खुसी बनाइराखेको छ, अथवा आमा बुवाको आज्ञाकारितामा उनीहरू कसरी जिउन सकिराखेको छ, आफ्नो ईश्वरको परमेश्वरको डरमा उनीहरू कसरी जिराखेको छ। तपाईँलाई हेर्दै गर्दाखेरि पहिलो तिमोथी 4:12ले भनेअनुसार ख्रीष्टलाई तपाईँले झल्काउने किसिमको जीवन जिउनुहोस् है। तपाईँ जवान हुनुहुन्छ, तर अन्य जवानहरूको अगाडि तपाईँ यस्तो तरिकाले जीवन जिएर देखाइदिनुहोस् कि तपाईँको जीवनबाट चाहिँ मानिसहरूले तपाईँलाई हेर्दै गर्दाखेरि, तपाईँलाई देख्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्टलाई देख्न सकोस्, येशू ख्रीष्टको त्यो प्रेमलाई देख्न सकोस्। तपाईँ त्यो किसिमले आफ्नो जिन्दगीलाई जिउनुहोस्। प्रभुले तपाईँलाई आशिष देऊन्। जय मसीह।